पुरा प्रत्यक्ष थाहा चाहिँ छैन, तर यहाँ सधैँ पहिला मान्छेहरू हिँड्दाखेरि देउरालीमा ढुङ्गा चढाउनुपर्छ भन्दै हिँड्थे अरे यो भन्ज्याङ भनेर।
हजुर हजुर हजुर,
त्यसै कारणले त्यो ढुङ्गा चढाएर देउराली मान्ने भन्ने हिसाबले चाहिँ अहिलेसम्म धोत्रे देउराली। धोत्रे चाहिँ अलिकति धोत्रो भन्नाले अलिकति गहिरो हिसाबले, गहिरो ठाउँ भएकोले यता पनि डाँडा
गहिरो।
धोत्रे देउराली हो, धोत्रे मात्रै होइन,
यता पनि डाँडा, अनि
हजुर
धोत्रे मात्रै होइन, धोत्रे देउराली भनेको कारण चाहिँ गहिरा पर्यो।
धोत्रे देउराली गहिरा पर्यो।
अनि पहिला पुर्खाले चाहिँ धोत्रे राखेको के, धोत्रे देउराली राखेको।
यहाँ आइपुगेको थियौँ होइन। दामी छ ठाउँ यो होइन। यो ठाउँबाट देखिने गाउँहरू पारि पारि बादलहरू, यो बादलहरूको संसारमाथि होइन। र तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु होइन। अब चाहिँ तपाईँहरूले खोज्दै गरेको मान्छे, तपाईँहरूले कल गर्दै गरेको मान्छे बादलमाथि आफ्नो सपनाहरू खोजिरहेछ, आफूलाई चिन्न खोजिरहेछ। केही समय रेस्ट गरेर, केही समय पर्खेर मात्र कल गर्नु होला, वेट गर्नु होला एक हप्ता जति है। मैले चाहिँ हामीलाई मकै भुट्दै दिनुहुन्छ यी देख्न सक्नुहुन्छ होइन। साल्पा सिलिचुङ हिँड्दाखेरि चाहिँ तपाईँको मकै चाहिन्छ।
मकै सकै उफ्रिन्छु, त्यस पछाडि खानु होइन, अनि जानु।
हजुर हजुर,
दिन पनि एकदम राम्रो उफ्रेको छ।
आशिषमा गुरुङ।
हो र।
हजुर।
अनि के भन्ने हो तपाईँ?
डाक्टर।
हजुर, डाक्टर बन्ने?
डाक्टर। हजुर।
ओहो, कति वर्षको हुनुभयो तपाईँ?
थाहै छैन।
थाहै छैन। धेरै धेरै सम्झेको छु ल, हस्, माया गरिदिने यहाँ यतापट्टि कसले गर्छ? मैले लिएँ ल है, ल राम्रोसँग पढ्नु ल, डाक्टर बन्नुपर्छ नि ल। डे टूको फर्स्ट हिँडायो यो चाहिँ हाम्रो। र तपाईँहरू अहिलेसम्म मलाई लाग्छ बोर हुनुभएको छैन होला। या फर्स्ट दिनको उसले बोर पनि हुनुभयो कि वेदरले गर्दा। ओ त्यो बादल लागेको छ नि तल, ओ त्यो थुम्कादेखि आएको, यो थुम्कादेखि टक्क होइन। अनि यो गाउँहरू चाहिँ कसको हो होइन, यो गाउँहरू टक्क राम्रो पनि रहेछ तलतिर क्या। ओहो वाउ नि त। अनि यो फाँडहरू यो तलतिरको होइन, यो पहाड ओइ। अनि यता हेर्नु न, टक्क हिमाल, स्वर्ग छैन। यो ठाउँलाई प्रकृतिले वरदानै दिएको ठाउँ रहेछ क्या। वाउ, गुराँसहरू त्यत्तिकै फुलिरहेछ, चिमाल फुलेछन् यहाँ, चाप फुलेको छन्। वाउ, कस्तो लाग्यो तपाईँलाई यो मार्ग? एकदम ठिक छ है। हिजो कहाँ बस्नुभयो तपाईँहरू? दलसिँगे नै बस्नुभयो? हामी त यहाँसम्म आएर बस्यौँ नि, तर 7 बजीतिर। यो तरिकाको तपाईँहरू जो जो पनि आउनुहुन्छ यो नेचरलाई हामीले नै जोगाउनुपर्छ है, यो नेचरलाई हामीले नै जोगाउनुपर्छ। चाहिँ हामी कहाँ आइपुग्यौँ, अब हामी मकै खाँदैछौँ होइन। मणिसुन्दर कस्तो लागिरहेको छ ट्रेक है? ट्रेकिङ गर्न म रुचाउने मान्छेलाई त लभली रहेछ नि त ठाउँ त। अनि नेचरले वेदरले आज चाहिँ हामीलाई फेरि मिठो साथ दिएको छ, तर अलिअलि घामले देखाइदिनु त यो उठाएर
मकै ओ यो मकै त भोलि खानुपर्छ, अर्को मकै धुनुपर्छ हो नि।
किन ल के भन्ने
लभली छ, मिठो छ मकै। यो बाटो हिँड्दा चाहिँ मकै चाहिँ नछुटाउँ, म त्यति नै भन्छु। फेरि अघि पनि भनेको थिएँ, अहिले पनि भने, मकै चाहिँ नछुटाउँ, बरु भात नखाऊँ, भात चाहिँ खाँदै नखाऊँ, हामी यता आउँदा चाहिँ ढिँडो खाउँ बरु। चाहिँ बहुत खुसी लाग्यो यो ठाउँ हिँड्न पाएर। यो ठाउँले चाहिँ अलिकति सम्भावना बोकेको छ है
अब के नै हो यो सालपाको हो र?
होला नि। यो कटौँला या नकटौँला थाहा भएन, तर जहीँ भए पुगे पनि हामी साल्पा पुग्ने हो होइन। तर बाटो लभली छ है।
कहिले खोला वारी कहिले पारी
कोहीले वारी कोहीले पारी, त्यो कुशल पोखरीको छ नि, तिमी उता थियौ म यता थिएँ, म उता गएँ तिमी यता आयो भने जस्तो होइन गइरहेको।
कुरा स्टार्ट गरौँ, यो ठाउँको बारेमा बताउँ कि यहाँ आउँदा हाम्रा बिच घटेका बारेहरू कुरा गरौँ। तर ओभरअल हेर्ने हो भने हामी भाग्यमानी नै भन्नुपर्छ है होइन। यो ठाउँ पाउनु अनि यस्तो खालको नेचर पाउनु अनि फेरि हामी हिँड्दाखेरि यस्तो खालको दिन मौसम हुनु यो आफैमा एउटा अनौठो कुरा छ होइन।
भाग्यमानी
हिजो हामीले पानी खायौँ, आज हामी असिना छुँदैछौँ, अब यहीँ नजिक छ होइन।
हिउँ छुँदैछ
हिउँ दादा, हिउँ हिउँ चाहिँ हो दादा।
ए असिना होइन हिउँ, सरी ल मेरो फर्स्ट टाइमै छ है हिउँ चाहिँ फेरि। अब चाहिँ हामी अहिले ओहो यो नि त सुन्दर त, यो नि त ब्युटी, चस्मा कालोले छेकेको रहेछ भन।
अरे
वाउ ल कस्तो यहीँ हिउँ रहेछ त, ल ल यहीँ हिउँ रहेछ भन। यी अनि त्यहाँनिर यसरी टक्क। मणिसुन्दर के भन्न चाहने हो तिमी, अब कस्तो लागिरहेछ यो ट्रिपको बारेमा, कस्तो लागिरहेछ?
दादा, ट्रिप त दादा एकदम बेटर भइरहेछ। त्यही अब गलेको चाहिँ महसुस हुने हो, नभए यो ठाउँहरू हेर्दाखेरि आमा दादा हिँडेको थाहै हुँदैन।
देशको जोड माया लाग्छ है हामीलाई।
हो नि दादा,
आम्मा ज्यान दिन पऱ्यो, देशको लागि दिन्छु, बुढीको लागि दिन्न हो।
बुढीको लागि दिँदैन दादा यार, देशको लागि दादा।
ओ ल गर्लफ्रेन्डको लागि बुढीको लागि त दिनुपर्छ। हेलो।
गर्लफ्रेन्ड पनि को, यसलाई त बुढी पनि को थाहा छैन, तर यस्तो ठाउँ होइन, अनि देशको लागि त झन्डा फरफराउनु पऱ्यो क्या, हामीले सक्नु पऱ्यो।
तर हामीले गुराँस चाहिँ फुलेको देख्न पायौँ न, कोठा लाग्दैछ, कहीँ कहीँ फुलिरहेको पनि छ। तर तपाईँहरू 15 दिन या 1 महिनापछि आउने हो भने, त्यो टाइमको बिचमा आउने हो भने डेफिनेटली तपाईँहरूले फुल ढक्कमक्क फुलेको देख्न सक्नुहुन्छ। र हामी चाहिँ लास्ट योचोटिको अन्तिम हिउँ पनि हुनसक्छ यो।
कतिको मान्छे हिँडेको छ? हँ? ओइ कस्तो टाइट टाइट हुँदो रहेछ त। हामी चाहिँ खुसी पनि छौँ क्या, हिउँ देख्न पाएँ मैले चाहिँ। चिरुप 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 हुँदो रहेछ क्या, खतरा छ। बादल हो कि हिउँ? हिउँ हो नि त्यो। कुछ भी नहीं, बस हिउँ है आगे वाला जग्गा पे। देख्न सक्नुहुन्छ हजुरहरूले यो हिउँ हुन त देखिराख्नु भएको होला कति धेरैजनाले, तर हाम्रो लागि चाहिँ यो एकदमै नयाँ नौलो अनुभूति भयो। यहाँ आइपुग्न पाइयो, कहिले आएको थिएनौँ। र के पोखरी हो यो होइन? हो मान्छे त जोड हिँडेको रहेछ नि त। चिन्ता नगर्नु आमै बुवा, हेर्नु हामी यसरी साथी साथी छ। हामीभन्दा अगाडि 5जना गएका छन् होइन, त्यो अगाडि पनि गयो होला। हेर्नु त हिउँ होइन, केही भन्नु छ? नेपालै हो यो, नेपाल हो है। हजुर नहिँडेको भए बरु फेरि बुझिन्छ। हामी त स्वर्ग स्वर्ग हेर्ने हो, स्वर्ग होइन। यो टाइपको लाइफमा अनुभूतिहरू चाहिँ गर्नै पर्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन मोमेन्टहरू हामीले जिउने कोसिस गर्नै पर्छ केही कुरा सिक्नलाई। ओइ हिउँ त अति चिप्लिँदो रहेछ यार, यो अरूले टेकेकोमा क्या। राइट, बी केयरफुल है, जोगिएर है, जोगिएर है। सालपै राजा सालपै रानी, सालपै राजा सालपै रानी, सै राजा सै सै। खत्रै हो खत्रै। राइट, कस्तो रमाइलो ट्रेक क्या हुन्छ नि। कुहिरोहरूको संसारमा आफ्नै सपना खोज्दै बौतारिरहेको यात्री हौँ हामीहरू क्या। तर अर्को कुरा भनेको नि, नेपालको झन्डा लिएर सिलिचुङ पस्न चाहिँ मलाई मन छ नै क्या। हेरौँ पोसिबल कतिको हुन्छ भन्ने कुरा हो होइन। अब त्यसलाई मध्यनजर गरेर पस्ने कुरा हुँदैछ है त। माछा ल, यहाँ चाहिँ हाम्रो उँभोबाट आउने टोलीहरूसँग पनि टिमहरूसँग पनि भेट्यो। आमामा धेरै जानुभएको रहेछ। हामीले कतिको भेट्छौँ दाइ उँभो? हामीले मान्छे भेटिँदैन है। हामी खोटाङबाट आएको, अन्त जाँदैछौँ होइन, ब्लगै हो,
मिनी ब्लग चल्छ क्या तपाईँहरू?
ठाउँ थाहा छ?
थाहा छैन आमा, फर्स्ट टाइम हो।
बलौटे भन्नेमा बास बस्ने ठाउँ पाउँछ अगाडि।
पुग्छौँ हामी आज। ल हजुर, ए हजुर हजुर, हुन्छ हुन्छ, हस् ल
त्यो टेन्ट, ए ठुलो टिन लगाएको बोर्ड छ, हाम्रो पनि बोट स्टे छ, त्यहाँ बस्नु बोट स्टेमा।
Welcome to our Khotang.
ल हजुर हजुर, कुन ठाउँको हजुरहरू?
ल हामी
हामी मयुङको बोट स्टेको, तर यता पनि बोट स्टे छ।
ए हजुर, ए ल ठिक छ ठिक छ, एकदमै राम्रो लाग्यो। हामी त हिजो तपाईँको धोत्रे देउरालीमा बसेर आएको आज
तपाईँ त भगवान
आमामा यस्तो हिउँ परेको होला, हाम्रो माघमा महिमा यस्तो धेरै थियो।
हिउँ एकछिन है। ल ठिक छ आम्मा।
तपाईँ त सर ऊ एक्सक्युज मी भन्नुहोस्, भगवान भन्ने त्यो भ्लगर छ नि एउटा कोरियामा बस्ने, हो ठ्याक्कै त्यो धन्न तपाईँको तालु छैन होइन।
हजुर होइन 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 होइन, मिठो कुरा गर्नुभयो। ल खुसी लाग्यो तपाईँहरूसँग भेटेर। बिस्तारै बिस्तारै जान्छौँ हामी पनि है त। हस् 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 ल। ए होइन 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 दाइ होइन, हस् हुन्छ, हस् हस् दाइ, हस् धन्यवाद दाइ।
हजुर, I wish you शुभयात्रा हजुरहरूलाई। नमस्ते, नमस्कार।
ढाका टोपी भएछ
युट्युब च्यानल तपाईँहरूले बनाउँछु न,
ढाका टोपी बोय भन्ने च्यानल छ मेरो। दौरा सुरुवालै लाएर जाने मन थियो, तपाईँको यस्तो वेदर पऱ्यो, फर्स्ट दिनबाटै जानु पऱ्यो भनेको अब माथि नै लाउनु पऱ्यो भन्ने सोध्दै गरेको। ल हस् है त, हस् बाई बाई बाई। ल हजुरहरू पनि राम्रोसँग फर्किनु होला है त। हस् हेलो दाई, हस् ल।
कहाँसम्मको यात्रा
हाम्रो सिलुचुङसम्मै पुग्ने भन्ने कुरा चाहिँ हुँदैछ।
आज? के आफ्नो व्यक्तिगत
हजुर हजुर हजुर, हाम्रो तिनजनाको टिम छ, उहाँहरू भेटियो। गन्तव्यमा त भेटिँदो रहेछ नि त, हिँड्नु चाहिँ पर्ने रहेछ। हजुर एकदम एकदमै एकदमै।
एकदम एकदमै सर।
हजुर हजुर तपाईँ हजुर भ्लग हो मेरो, खोटाङ हो।
हजुर हजुर सर, हजुरको गिरी जिल्ला खोटाङ हो।
हजुर मेरो ढाका टोपी बोय भन्ने च्यानल छ त एउटा।
ए ढाका टोपी बुवाई भन्ने हजुर एकदम।
हजुर ए हुन्छ नि हुन्छ।
तपाईँलाई नि यो मुदुम ट्रेलको मुदुम पदमार्गमा हार्दिक स्वागत छ एकदमै।
हजुर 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 हजुर
यो भोजपुर र खोटाङको एकदम सङ्गम क्षेत्रमा, अनि भोजपुर र खोटाङको भविष्य पनि हो हजुर यो पदमार्ग भावी दिनमा होइन।
हजुर हजुर
र यो विश्वको लगभग लगभग पहिलो गन्तव्य पनि पर्छ नेपाल सरकारको
हजुर। तपाईँको पूर्वको त एकदमै राम्रो ट्रेल पो रहेछ त यो त।
यो 100 गन्तव्य
यसलाई तपाईँको पर्यटक पछि ल्याउन मिल्छ क्या।
नेपाल सरकारको 100 गन्तव्यको एक नम्बर गन्तव्य हजुर यो।
हजुर हजुर ल
हजुर हजुर यो
यो समय चाहिँ फेरि यस्तो बेलामा आउनुभयो
हजुर राम्रो हो कि नराम्रो हो यो?
र यो एकदम राम्रो हजुर।
एकदमै गुड टाइममा है।
र यो कस्तो पनि हो भने अर्को कुरा हेर्नुहोस् है, फालुङदेखि सिलिचुङसम्म चाहिँ यो किराँत संस्कार अनुसार होइन, किराँत चाहिँ सभ्यता हो क्या फेरि, यो किराँत जात होइन सभ्यता हो नि त।
ल हजुर हो मुन्दुम मुन्दुम सभ्यता संस्कृति हो नि त,
सभ्यता संस्कृति हो। त्यस कारणले गर्दा यो ट्रेल चाहिँ सुम्निमा र पारुवाङहरू माया प्रीति गाँच्दै लभ गर्दै हिँडेको ठाउँ ट्रेल पनि हो, बाटो हो क्या एकदमै हजुर है।
हो त। ओहो ल धन्यवाद यस जानकारीको लागि है, धन्यवाद।
हजुर हजुर।
हस्। बलौटे भन्ने ठाउँमा पुग्नलाई अब हामीलाई 30 मिनट लाग्छ अरे, 20 देखि 30 मिनट। बाटो कस्तो छ? अनि के भन्ने हो के भन्ने हो, एक एक ट्रेकमा त केही भन्नुपर्छ हो।
मजा भइरहेको दादा हिँड्न।
तिमी के भन्ने
मलाई पनि ठिक भएर तर खुट्टा खायो यार।
हो? टिम्बरल्यान्ड हालिदिएर आइदिने होइन? च्याङ्रा होइन यो? के पो के हो भाइ यो? चौंरी चौंरी गाई हो भनेको। यहाँ त फिल्म मेकरहरू पनि आइपुग्नु पऱ्यो क्या होइन? यस्तो यस्तो चिजहरू छ हेर्नु त, कस्तो क्युट। त्यही भएन। हामी अगाडि जान्छौँ कि के गर्छौँ?
ठिकै छ,
मिल्छ, हामी तिनजना पनि यहाँ घुस्रिन शिर लुकाउन मिल्छ बुवा।
ठिक छ, मिल्छ।
ल कुन ठाउँ बुवा यो?
बलौटे भन्छ।
बलौटे लिए ल, बलौटे हो।
हजुर, बलौटे भन्छ।
ल ठिक छ ठिक छ, हामी पनि बस्न पऱ्यो कता अलिक पुग्न नसकिने हो जस्तो छ उता, अनि यतै पो हजुरहरूकोतिर पो।
हजुर नानी, उता नानी हो। हजुर, अब यहाँदेखि उता त बस्ने ठाउँ पनि छैन,
हजुर त्यही त, यहीँ बस्छौँ भन्ने कुराले आउँदैछौँ। ल हस् हुन्छ, भित्रै हुन्छ।
भित्रै बस्नु न। हजुर।
गोटी स्टेमा आइपुग्यौँ। जिन्दगीले कहिले काहीँ के गर्छ गर्छ, जादु नै गर्छ।
किन लुकेको म त्यही भित्र बसिरहेको छु। लुकेको त्यही त म कर बोल्दै आएको साथी त कता छु यसो हेर्छु होइन, मान्छे छैन फेरि, त्योभन्दा अलिक उता टाढामा कोही बोलिरहेको छ, म त्यहाँ डान्स।
ठिकै थियो।
यस्तो लभली लभली ठाउँमा पाइरहेछ, पुरानो भाइब्स आउने गफ गइरहेछ यता। अनि त्यो चाहिँ म चाहिँ एक किसिमको राम्रो लाग्यो यो कुरा चाहिँ। हामी।
यहाँ आइपुग्यो कि, अनि यहाँ चाहिँ लभली लभली कुराहरू पनि छन् क्या, जस्ट लाइक बी अब छुर्पी होइन, त्यो यहाँनिर टक्क छुर्पी क्या। एकछिनमा अब हामी मकै भुट्नेवाला छौँ होइन, होइन हो।
अन्त
भात खाएपछि टक्क
त्यति त गर्नुपर्छ। अन्त अर्को कुरा भनेको अब यो आजको डे 2 हजुरहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट सेक्सनमा ल यो है। भोलि डे 3 यहाँबाटै स्टार्ट हुन्छ होइन सायद।
के
हो हो र हो। अन्त फेरि काइदा होला नि, स्वाद होला नि। ल ढिलो भन्छ स्वाद हुन्छ है। हिजो तल खोजेकै हो नि त। आमा ढिलो हो, ढिलो हो।
हजुर, खाना पाकिसकेको?
ए ढिलो चाहिँ छैन,
छैन त, ए छ नि त छ।
छैन
अब अहिले खाना पकाइसकेँ नि त।
हो। ल ठिकै छ आमा,
त्यो कान्छी यो जग तान्नु तान्नु
पर्सि त खाँदै जानु पर्ला।
ल पर्सि हुन्छ।
पर्सि आउनु ल।
हस् आमा।
भाले म
अब के होला त, अब के होला त यो ट्रेलमा क्या, अब नेक्स्ट के होला, हामीले के देख्छ त, त्यो टाइपको थटहरू आइरहेको थियो होइन।
दुइटा खान्छ होला।
र त्यो गर्दा गर्दै निकै टाइम पनि बसियो, काहीँ भिडियो बनाइयो होला, काहीँ होइन नाचियो होला, काहीँ उठियो होला, काहीँ गाइयो होला होइन, काहीँ के गरियो होला। तर जे रमाइलो थियो
यति घरि मेरो बुवाले खानु मन लाग्यो चाहिँ खानु दे.
डे 2 ओभरअल हेर्ने हो भने। र आमासँग एकछिनमा उ गर्छौँ। र आजको भ्लग चाहिँ राम्रै लाग्नु पऱ्यो है, कस्तो राम्रै गरेको छु जस्तो लाग्यो म चाहिँ होइन
खाना
राम्रै छ, सबैको बेस्ट दिएको छौँ।
ओभरअल होइन। ल सकेको दिएछु, अझै सकेको के के कुराहरू छ भने कमी कमजोरी छ भने ल कमेन्ट सेक्सनमा ट्याक्क है त हजुर। ल बाई, गुड नाइट।